खाने हो तपाईँ?
ल सुरु गरौँ, लासो गरौँ मेरो बुढीलाई लासो।
लसो
ल ल गाइजहरू, आज चाहिँ अब हामी ढिँडो भैँसीको खुट्टाको सुप,
झिया पार्नु पर्यो,
राँगाको पनि भैँसीको। ओइ मेरो यहाँनिर छ होला नि त्यसले।
झिया पार्नु पऱ्यो भन्नु न। फेरि बिँड चाहिँ छैन रहेछ यो खुर्सानीको।
सलाद चाहिँ खुर्सानी खाइन्न मजै होइन।
यति यो मिठो छ कि बापा।
सोपको साग हालेको, आमा कति मिठो बनाएको है, कसले बनाएको यो?
छोरीले
छोरीलाई धन्यवाद।
घाँस पनि खानुपर्ने रहेछ फेरि।
खाऊ खाऊ खाइदेऊ। यो खालि साथीहरूले सुक्खा ढेँडो भयो भनेको थियो, आज चाहिँ अलिकति
आमा यति मिठो छ कि यो है।
झोल बढी छ, मिठो छ कि छैन अब खाएर हेर्न। सर्केर मलाई पानीले।
बिस्तार खानु है, ओइ
अब यो चाहिँ के भन्छ,
बिस्तार खाने अहिले।
लोकल अर्ग्यानिक आफ्नै बारीमा उत्पादन, के अरे यो के भन्छ है बुढी यसलाई, मास सोप त छँदैछ,
सोप ए सोप मास अनि के अरे साग पनि छ यहाँ, नौलो साग
चाइनिज साग हो, नौलो होइन।
है। यति मिठो हुँदो रहेछ यार,
धन्यवाद फुर्काएन मलाई यार।
धेरै मिठो। चबाउनु पर्छ अकबरे। जर्याम जर्याम
अलिकति यसलाई चाहिँ उसिन पुगिन है बुढी,
ठिक छ है भाइ। ए
डायटवाला अनि यहाँ छैन नि त, चबाउनु सकेन।
म त जान्दैन कोठे।
यति मासु नभ्याउला जस्तो छ तिमी खाने यो।
मेरो भक्त कसले खाने यहाँ यत्रो छ, तपाईँलाई हालिदिउँ
के अरे कसले पकाएको तरकारी यो मिठै छैन त मामा यो, हड्डी टोक्नै सकेन।
मैले।
जाडो महिनामा ठ्याक्क मासको दाल मजाले यसरी खुट्टाको सुप बनाएर खानुहोस् है, अनि मजा आउँछ। ल मुखमा भन्दा भुइँमा बढी भयो मेरो त।
बाबुलाई ढेँडो तरकारी।
ढेँडो पर्दैन, तरकारी भइहाल्यो।
उयो राखेर
भयो भयो भयो, तिमीहरू खाऊ होला।
ल्याइदिए तैँले,
भयो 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 भनेको फेरि हाले हाले गर्छ।
मम्मीलाई,
तिमीहरूलाई खानु पर्दैन,
मम्मी
हाल थाप।
तिमीहरू हालेर ले कराइदिए, मैले घोप्टाउँछु बरु, ल्याइदिए झर्छ कि
अहिले फेदमा थाप, फेदमा यता। यो पहिला पहिला चाहिँ के गर्थ्यो भने यो मासु तिमीहरूलाई थाहा छैन होइन,
ल
त्यस्तो भएको हुन्छ मलाई त।
मास नै सिमेन्टी बनाउँथ्यो पकाएर, ढुङ्गा जोड्ने,
डाँडो निकाल्दा
सिमेन्टी
ढुङ्गा जोड्ने मजाले पकाएर। यो त गम हो, डेन्जर गम।
कराइ नै चाटिदिने हो।
चढ्दैन खाइदियो त।
ब्रेमा पानी परोस्।
परस परस
पुगिसक्यो भन्छ फेरि हालिदिन्छु, फेरि पिरो हालिदियो।
हुने
बेमा पानी परोस् भनेर तैँले पन्यु चाट्दा होला नानी, असिना चाहिँ पऱ्यो भने थाहा हुन्छ। पानी परेर त ठिकै हो, रमाइलो हुन्थ्यो होला। असिना परेर यत्रो यत्रो फुलौरा आउला भने।
टुटेको टुटेको चाहिँ
त्यो भात आयो।
हाम्रो पालामा त तिमीहरूले यसरी ताजा ताजा आफ्नै बारीमा उत्पादन गरेको, अब औषधिहरू प्रयोग नगरेको दालहरू खानु पाएको बाबु हो। तिमीहरू पालामा त उयो होला, पोलिस हालेर कालो बनाएको।
त्यो पनि किनेर खानु पर्दैन,
भ्याउँदैन भ्याउँदैन। यो त गाह्रै छ किनेर खानलाई।
महँगो हुन्छ।
किनेर खानलाई के अब अमेरिका गएर आउनु पर्यो पैसा कमाएर?
कति चाहिँ हुन्छ त है?
2-4 वर्ष त खान्छ नि त, धेरै नखाने। कहाँदेखि को को साथीहरू हेरिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा। हामी दैनिकै जस्तै हामी भिडियोहरू निर्माण गर्छौँ तपाईँहरूकै लागि भनेर। अब कन्टेन्ट पाएको बेलामा विषयगत भिडियो बनाउँछु, कन्टेन्ट नपाएको बेलामा अब रेसिपी यस्तै हो, खानपान सम्बन्धीको घरेलु भिडियोहरू निर्माण गर्छु। तपाईँहरूलाई कस्तो लाग्छ आजको भिडियो हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि एउटा कमेन्ट, एउटा लाइक गरिदिनु होला, अनि धमाकादार एउटा सेयर पनि गरिदिनु होला। हस्, ओके, बाई।